कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको एउटा फोटो बुधबार राति सार्वजनिक भयो। नेताहरूको मोबाइलमा छ्यापछ्याप्ती भएको उक्त फोटो जिल्ला प्रहरी कार्यालय कास्कीको रवि लामिछाने रहेको हिरासतकै हो। सिधा कुराले गरेको स्वतन्त्र अनुसन्धानले पनि उक्त फोटो कास्की हिरासतकै रहेको कुरालाई पुष्टि गर्छ। त्यो हामी यो स्टोरीमा खुलासा गर्नेछौँ। फोटो सार्वजनिक भएको केही मिनटमै सिधा कुराले कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियालाई पटक पटक फोन गरेर जानकारी माग गरेको थियो, तर उनले फोन उठाएर काटेका थिए र सिधा कुरासँग यस विषयमा बोल्न तयार भएका थिएनन्। 60 दिनदेखि प्रहरी हिरासतमा रहेका आफ्ना सभापतिको हिरासतभित्रको फोटो सामाजिक सञ्जाल र अर्को दलका नेताहरूको मोबाइलमा छ्यापछ्याप्ती भएको देखेपछि रासपाका नेताहरूले आपत्ति जनाएका छन्। पार्टी सभापति हिरासतभित्रै असुरक्षित रहेको सो पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले बताए। हिरासतभित्रको फोटो बाहिरिएपछि सामाजिक सञ्जालमा रविका शुभचिन्तकले उनको सुरक्षामा राज्य संवेदनशील नभएको भन्दै आलोचना गरिरहेका छन्। बिहिबार बिहानै उक्त फोटो आफूले खिचेको चिकित्सक एवं सामाजिक अभियन्ता डाक्टर निकोलस भूषालले स्वीकार गरेका छन्। उनले उक्त तस्बिर कास्की प्रहरी कार्यालयभित्र खिचेको बताएका छन्।
यो फोटो 4 बजे खिचेको हो अनि यहीँ पछिल्लो शनिबार खिचेको हो। अनि त्यो हुँदाखेरि हो होइन, पुलिसकै अगाडि निकालेर खिचेको हो, अब सोधेर त होइन। अहिले अब त्यो होइन, म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि मोबाइल हिरासतभित्र लाँदाखेरि होइन, हिरासतबाट फर्किने बेलामा त्यो मोबाइल राखेको ठाउँमा जुन सिसी क्यामेरा भएको ठाउँमा चाहिँ मसँग मोबाइल थियो। त्यतिखेर पुलिस दाजुहरूले पनि त्यहाँको दिदीहरूले पनि सायद बिर्सिनु भयो होला, माग्नु भएन। मैले पनि अब आफैले बुझेर अब लाउनुहोस् मोबाइल भनेर दिने कुरा पनि मैले पनि अब त्यतिखेर मलाई पनि याद आएन, मैले पनि त्यो कुराहरू भएन, त्यसरी चाहिँ भएको हो होइन। अब सिसिटिभी रुमभित्र जान कसले दियो कसरी दियो भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यहाँ जाने बेलामा चाहिँ म एकछिन सिसी क्यामेराको त्यो रुममा बसेर हेरेर अनि उठेपछि चाहिँ दाइसँग कुरा गर्छु भन्ने भएर भित्र गएर हेरेर फर्किने बेलामा त्यहाँनिर एकछिन बस्दाखेरि चाहिँ त्यतिखेर खिचेको हो।
उनले आफूले तस्बिर खिचेको बताए पनि अझै पनि स्वतन्त्र पुष्टि भने भइसकेको छैन।
त्यसमा चाहिँ अब जे जे बेहोर्नुपर्छ, जे जे भोग्नुपर्छ अब गरौँला होइन।
तर यो घटनाले कास्की प्रहरीले हिरासतमा रहेका मानिसहरूको गोपनीयता र मानवाधिकार सुरक्षामा गरेको हेलचेक्राइ भने उदाङ्गो पारेको छ।
अनि त्यही भएर कानुनी भरमा अलिकति मलाई आफैलाई पनि फिल भएन, यो नगर्ने बाहिर हुँदाखेरि यो सबै कुराहरू भइरहेछ भन्ने।
कुनै पनि प्रहरी हिरासतमा रहेका व्यक्तिको फोटो वा भिडियो सार्वजनिक हुनु गम्भीर सुरक्षा हेलचेक्राइ हो। रविको फोटो कसरी बाहिरियो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दुईजना नेताहरूलाई बुधबार साँझ एकैसाथ ती फोटोहरू वाट्सएपमा आएका थिए। प्रदेश स्तरीय नेताहरूले पठाएका ती फोटोहरू पाएपछि राजसभाका नेताहरूले पहिलो पटक फोटोको सत्य जाँच गरेका थिए। रविका स्वकीय सचिव अविनाश आचार्यले ती फोटोहरू हेरेका थिए। हिरासतमा रवि सुतेको खाट, सिरक, तन्ना, रविले लगाएको टोपी, रविको खाटको छेउमा रहेको टेबलमा भएको पुस्तक र चियाका बट्टाहरू हेरेर अविनाशले उक्त तस्बिर हिरासतकै रहेको पुष्टि गरेका थिए। सामाजिक सञ्जालमा चर्चा भएका टेबलका किताब भने आर्ट अफ वार र आर्ट अफ रेभोल्युसन भएको अविनाशले सिधा कुरासँग बताए। प्रहरी कार्यालयभित्रको सिसिटिभी तस्बिर कसरी खिचियो? यसका लागि जिल्ला प्रहरी कार्यालय कास्कीको कार्यालय र हिरासतको संरचना एवं प्रहरीको नियम बुझ्न जरुरी हुन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीको मूल गेटको दायाँतर्फ एउटा चेक जाँच कक्ष छ। सो कक्षमा हिरासतमा रहेका मान्छे भेट्ने समय तोकिएको छ। हिरासतमा मान्छे भेट्न जाने जो कोहीले त्यहाँ पुगेर हिरासतमा रहेका मान्छेको नातासहित आफ्नो पुरा परिचय खुलाउनुपर्छ। नाता, वतन र विवरण टिपाएपछि प्रहरीले मोबाइल लगायतका डिभाइस माग्छन्। पुरा शरीर खानतलासी गरेर हिरासत कक्ष अनुसारको पास भेट गर्न पुगेकालाई दिइन्छ। त्यसपछि प्रहरी कार्यालयमा रहेको घुमाउने घरको प्रतीक्षालयमा भेट गर्न जानेहरूलाई राखिन्छ। चेक जाँच कक्षमा कुन प्रयोजनका लागि कहाँ जाने हो भन्ने स्पष्ट खुलाइएपछि सोही कक्षको प्रवेश पास लिएपछि मात्र त्यहाँबाट अन्त जान मिल्छ। हिरासतमा रवि लामिछानेलाई भेटेकाहरूका अनुसार उनलाई भेट्न जानेले 15 नम्बरको पास लिनुपर्छ। अब 15 नम्बर पास लगाएको मानिस क्यान्टिनमा चिया पिउन समेत जान पाउँदैन। भेट गर्ने मानिसलाई त्यसपछि घुमाउने घरको प्रतीक्षालयबाट सिधै हिरासततर्फ लगिन्छ, जुन प्रहरी कार्यालयको मुख्य भवनको बायाँ पश्चिमतर्फ छ। त्यहाँ पुगेपछि पुनः मेटल डिटेक्टरले भेट्न आएका मानिसको जाँच गरिन्छ। त्यहाँ पनि प्रहरी अधिकारीले भेट्न आएकाको विवरण र हिरासतमा रहेका व्यक्तिको नाता खुलाउन माग गर्छन्। त्यसपछि बल्ल प्रहरीले हिरासतमा रहेका मानिसलाई भेट्न दिन्छ। यो प्रक्रियासम्म पुग्दा कुनै पनि सर्वसाधारणले प्रहरी कार्यालयको सिसिटिभी फुटेज देखिने कोठामा प्रवेश गर्नै पर्दैन। तर 2081 मङ्सिर 29 गते दिउँसो 3:58:17 रवि लामिछाने प्रहरी हिरासतमा सुतिरहेको फोटो खिचिएको छ। भूषालले उक्त तस्बिर प्रहरीको कन्ट्रोल रुमबाट खिचेको दावी गरिरहेका छन्। त्यसो भए कहाँ छ कास्की प्रहरीको कन्ट्रोल रुम? जिल्ला प्रहरी कार्यालयको घुमाउने घरको ठिक पश्चिममा प्रहरीको कन्ट्रोल रुम छ। सो कोठाबाट कास्कीको सुरक्षा अवस्थाबारे सर्वसाधारणबाट आएको फोन तथा सूचना सङ्कलन गर्न प्रहरीहरू खटिरहेका हुन्छन्। सो कक्षको ढोकाबाट छिर्दा ढोकाको माथि अर्थात् टाउको माथि नै मोनिटर राखिएको छ। मोनिटरमा कास्की प्रहरी हिरासत सहितका सबै कक्षमा जोडिएको सिसिटिभी क्यामेराको भिडियोहरू आउँछन्।
स्रोतका अनुसार त्यहाँ प्रहरी कार्यालयका 25वटा सीसीटिभीका फुटेजहरू देखिन्छन्। प्रहरीले रविको फुटेज सोही कक्षबाट खिचेर बाहिरिएको हो। तीमध्ये एउटा मात्रै क्यामेराको दृश्य फुल स्क्रिन हेर्न खोजेमा सोही अनुसारको क्यामेरा छान्नुपर्छ। रविलाई निगरानी गरिरहेको सीसी क्यामेरा क्याम 1 हो। बाहिर सार्वजनिक भएको तस्बिर सोही क्याम 1को दृश्यलाई छानेर फुल स्क्रिन गरेर लिइएको तस्बिर हो। प्रहरीमाथि गम्भीर प्रश्न। अब केही व्यक्ति मोबाइल बोकेर सीसीटिभी क्यामेराको दृश्य देखिने कन्ट्रोल रुममा कसरी पुग्न सक्छ? पुगिहाले पनि मोबाइल निकालेर रवि लामिछानेको मात्रै फोटो खिचेर ल्याउन कसरी सम्भव हुन्छ? किनकि उक्त स्क्रिनमा रवि लामिछानेको मात्र नभई प्रहरी कार्यालयभित्रका सबै क्यामेराको दृश्य एकैसाथ देखिएको हुन्छ। एउटा मात्रै दृश्य हेर्न कन्ट्रोल रुमका कुनै प्रहरी अधिकारीले खास भिडियोलाई छानेर त्यसलाई जुम गरिदिनुपर्छ। त्यो गर्न प्रहरी कर्मचारीलाई कार्यालय प्रमुख वा ड्युटी अधिकृत एसपीको आदेश चाहिन्छ कि चाहिँदैन? यदि कुनै पनि प्रहरीले सहयोग नै गरेको होइन भने पनि उनीहरूकै अघि मोबाइलले सीसीटिभीको अत्यन्त गोपनीय दृश्य कैद गरिरहँदा प्रहरीको भूमिका के हुन्छ? निकोलसलाई कारवाहीको चेतावनी। आफ्नो सुरक्षा हेलचेक्राइ बाहिरिएपछि कास्की प्रहरी दबावमा परेको छ। हिरासतको तस्बिरलाई लिएर चौतर्फी आलोचना भएपछि बिहिबार दिउँसो कास्की प्रहरीले अनुसन्धान प्रभावित पार्न उक्त तस्बिर सामाजिक सञ्जालमा पोस्ट भएको दावी गर्दै आफ्नो बचाउ गरेको छ। कास्की प्रहरीका सूचना अधिकारी बसन्त शर्माले जारी गरेको विज्ञप्तिमा भूषाललाई साइबर अपराधमा कारवाही गर्ने चेतावनी दिएका छन्। तथ्यपूर्ण अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने गरी डाक्टर निकोलस भूषालको फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने गरी सामाजिक सञ्जालमा सम्प्रेषण भएको तस्बिरप्रति कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ, कास्की प्रहरीले भनेको छ। विज्ञप्तिमा प्रहरीले आफ्नो कमजोरी र हेलचेक्राइबारे भने केही उल्लेख गरेको छैन। उल्टै रविको तस्बिर सार्वजनिक गर्नेहरूलाई साइबर अपराधमा कारवाही गर्ने चेतावनी दिएको छ। विज्ञप्तिमा सूचनाको हक सम्बन्धी ऐन 2064मा भएको व्यवस्था बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र साइबर र प्रचलित साइबर अपराध सम्बन्धी कानुनलाई उल्लङ्घन गरी अनाधिकृत रूपमा सामग्री प्रकाशित तथा प्रसारण गर्ने कार्यमा संलग्न जो कोहीलाई अनुसन्धान तथा कारवाही गरिनेछ भनेर उल्लेख गरिएको छ। कास्की प्रहरीको लापरवाही। हिरासतभित्रको रविको फोटो सार्वजनिक हुनु गम्भीर विषय भएको एक पूर्व प्रहरी अधिकारी बताउँछन्। हाई प्रोफाइल व्यक्ति अनुसन्धानमा रहेको विषयमा हुने सार्वजनिक चासो जायज भए पनि हिरासतको फोटो सार्वजनिक हुनु विक्षिप्त अवस्था रहेको ती अधिकारीले बताए। यो फोटो बाहिरिएको कुरा मात्र होइन, साँच्चीकैको दमन र प्रतिशोध नै हो, ती पूर्व अधिकारीले सिधा कुरासँग भने। यो कार्य बाहिरबाट गएको कुनै एक व्यक्तिले चाहेर मात्रै सम्भव नहुने भन्दै पूर्व प्रहरी अधिकारीहरूले यसलाई प्रहरी प्रमुख र सरकारको अपराधको संज्ञा दिए। यो कार्य सीसीटीभी जडान सम्बन्धी कार्यविधि 2075 संशोधन सहितको व्यवस्था विपरीतको काम भएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख र संलग्न अधिकारीहरूमाथि पनि कारवाही गर्न उनीहरूले सुझाव दिएका छन्।
त्यो पनि पुलिसहरूको अगाडि नै खिचेको, सबैजना त्यही रुममै हुनुहुन्थ्यो होइन, त्यही नै छ होला सबै कुराहरू। अब मलाई चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँबाट फर्किँदाखेरि एउटा याद पनि हुन्छ नि त, एउटा जनतालाई पनि थाहा हुन्छ पछि पछिलाई, नभए नि पछि अब पछि त निस्किसके पछाडि चाहिँ एउटा भनौँ न त हिरासतको या ऊ पनि हुन्छ भनौँ न त, यस्तो अवस्थामा पनि थियो भन्ने हुन्छ। र सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि जनताहरूले चाहिँ यस्तो अवस्था छ भनेर बुझाउन पनि हुन्छ कुनै बेला पऱ्यो भने। त्यसमा चाहिँ अब जे जे बेहोर्नुपर्छ, जे जे भोग्नुपर्छ अब गरौँला होइन। अनि त्यही भएर कानुनको भन्दा अलिकति मलाई आफैलाई पनि फिल भयो, मैले नगर्नुपर्ने, मैले गर्दाखेरि यो सबै कुराहरू भइरहेछ भन्ने फिल भयो अरे मैले त भने।